ल हाम्रो बेलबारीको जल्दो बल्दो युवाहरू अब देशको लागि चाहिँ केही गर्नुहुन्छ, उहाँको त कुरै नगरौँ, उहाँ भएन भने त बेलबारी केही नै हुँदैन। नाम पनि भन्नु, अलिकति नाम भनिदिनु त।
साले तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
राम्रो, हाम्रो अनि राम्रो बुढो शङ्कर दाइ।
हुन्छ होइन, तपाईँ पनि उता ऋषि धमलातिर जानु होला।
ओके।
के बोले भाइ?
के बोले? के बोले?
के छ? गोल्ड स्टारले कति स्कोर हान्ने साथी भन्दै?
मितिको।
मिति सुजले?
हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ, तर चाहिँ फुटसल चाहिँ हुनेछ है त। अनि चुनाव छ, चुनाव सकिसकेको छ आज। अब मतगणनाहरू चाहिँ गन्दैछ, अनि त्यही भएर अलिकति हामी चाहिँ ग्राउन्डमा नजाने तर इन्डोर गेम खेल्ने भनेर चाहिँ फुटसल चाहिँ खेल्नु अब यहाँबाट रेडी भएर चाहिँ जाने आँटिरहेको छु। अनि आज चाहिँ हाम्रो फुटसल फ्रेन्डली म्याच चाहिँ हाम्रो रिकभरिङ टोलीसँग छ, बेलबारी रिकभरिङ टोली। उहाँहरू चाहिँ अब रेगुलर खेलिराख्नुहुन्छ नि त फुटसल, त्यही भएर उहाँहरूको चाहिँ अब एकदम राम्रो छ। हामी पनि त्यस्तो साह्रो नराम्रो चाहिँ होइन, तर हामी फुटबल खेलाडी हो, त्यस्तो साह्रो फुटसल चाहिँ खेलिँदैन। त्यही हो। अब आजको म्याच के हुन्छ फ्रेन्डली म्याच, तपाईँलाई चाहिँ त्यही ग्राउन्ड पुगेपछि म देखाउने छु है त। आज चाहिँ म चाहिँ हाम्रो ब्रिगेड बोइजको जर्सी चाहिँ लगाएर आएको छु है त। यो चाहिँ मैले ट्रेनिङ गर्दा पनि लगाएको थिइनँ, किनकि यो चाहिँ मैले खेलेको क्लबको जर्सी एकदम सम्हालेर राखेको छु नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ यो फ्रेन्डलीमा यो लगाएर खेल्ने छु है त। यो मेरो क्लबको जर्सी। मैले चाहिँ एकदम, म चाहिँ सामानहरू चाहिँ एकदम जतन गरेर राख्छु। अब तपाईँहरूले कसरी राख्नुहुन्छ त्यो मलाई थाहा भएन। मैले लगाएको चिजहरू चाहिँ म चाहिँ एकदम निट एन्ड क्लिन अनि एकदम सम्हालेर चाहिँ आफूले खेल जीवनमा लगाएको जर्सीहरू, बुटहरू, जे पनि कुराहरू पनि सबै चाहिँ म चाहिँ एकदम केयर गरेर राख्छु है त। अनि म चाहिँ के भन्न चाहन्छु, तपाईँहरूले पनि क्लबतिर लगाएको जर्सीहरू अनि बुट्सहरू, इन्डिभिजुअल ट्रफीहरू अनि सबै कुराहरू चाहिँ एकदम मजाले राख्नु है। भोलि पर्सि मेमोरी हुन्छ यो जर्सीहरू, बुट्सहरू खेलेको भनेर चाहिँ एउटा आफ्नो जीवनमा भोलि पर्सि बुढेसकाल लाग्दाखेरि, बुढो हुँदाखेरि यो जर्सी मैले यतिखेर लगाएको भनेर चाहिँ मेमोरी हुन्छ भनेर चाहिँ मैले चाहिँ राखि नै रहेको छु। तर आज चाहिँ फ्रेन्डली म्याचमा चाहिँ फुटसलमा चाहिँ, इन्डोर फुटसलमा चाहिँ लगाएर खेल्छु है त आज म। ल सबै सामानहरू चाहिँ रेडी भइसकेको छ। अनि आजको हाम्रो फ्रेन्डली म्याच चाहिँ 5 बजे भनेको छ, अनि अहिले चाहिँ 3 बजेको छ क्या, अझै 2 घन्टा बाँकी छ। अनि त्यही भएर चाहिँ यसो अब अलिकति हाम्रो जङ्सनमा चाहिँ आज चाहिँ केटाहरूसँग अलिकति केटाहरूलाई पनि भ्लगमा देखाउने छु है त। अनि के कस्तो छ तपाईँलाई त्यहाँ गएर देखाउँछु है त। हाम्रो युवाहरू चाहिँ यहाँ पुरै देशको बारेमा चाहिँ अलिकति गहन कुरा गर्नुहुँदैछ हाम्रो सर। के मनिष सर, तपाईँको दुई शब्द बोलिदिनु न यो मेरो भ्लगमा।
पार्टीको बारेमा नगर न।
होइन, देशको बारेमा, पार्टीको बारेमा होइन क्या, भन्।
देशको बारेमा त अब बालेनले भनिहाल्नु भयो।
हजुर हजुर
अब समृद्ध सुखी नेपाली, समृद्ध नेपाल नारा होला।
हजुर।
अब पहिलाकोले ललालीले गरे होइन, पहिलाकोले ललालीले गरे। अब यसपालि चाहिँ अब देशमै बसेर निकै कमाइन्छ होला भन्ने पनि आश छ। विदेशीहरू पनि आउँछन्, फर्किन्छन् नेपाल। अब घर परिवारसँगै बसेर अब लास्टले चाहिँ छोरा बुहारी रुङ्नु नपर्ने भयो, छोरा बुहारीले लास रुङ्छन् होइन। यस्तै छ, अब राम्रो होला, बाटोघाटो बन्ला, राम्रो होला, तलब राम्रै खालान्, वृद्ध भत्ता 30,000 भन्नुभएको छ बालेन।
ल ल अब त होइन होला हौ त्यस्तो त।
भनेको कुरा हो,
ल यस्तो चाहिँ
भनेको कुरा हो। अब होइन, भनेको कुरा त हामीले मान्नु पर्यो नि त।
मेरो प्यारो साथी, आत्मीय मिल्ने साथी मेरो सानो जिग्रीकोमा चाहिँ म आइसकेको छु। यसरी मेरो जिग्रीको साथीको दोकानमा चाहिँ आएर यसरी गेम खेल्नुभन्दा अगाडि चाहिँ कफी खान्छु नि त म, त्यही भएर चाहिँ मेरो साथीकोमा आएर यहाँ तपाईँहरू पनि do visit है, सबैलाई थाहा छ। त्यही पनि अब हाम्रो साथीको पसल चाहिँ यहाँ ठ्याक्कै यो खोर्सानी चोकैमा छ। अनि सम्पूर्ण बेलबारीवासी, केराबारीवासी, खोर्सानीवासीहरूलाई त सबैलाई थाहा नै छ। त्यही पनि आएर चाहिँ मेरो साथीकोमा चाहिँ यसो आएर यहाँ अब पुल हाउस पनि छ, अनि यहाँ लुगाहरू पनि छ। तपाईँहरूलाई एन्टिक एन्टिक टाइप्सको लुगाहरू होइन, अनि पुल हाउस पनि छ, आएर चाहिँ रमाइलो गर्नु सक्नुहुन्छ त। यहाँ साहु यहाँ हुनुहुन्छ, आइसकेको छ। अब यो खाएर चाहिँ टक्क अलिकति इनर्जी बुस्ट गर्नलाई चाहिँ, आज त फ्रेन्डली म्याच हो, त्यही पनि यसो खाम भनेर चाहिँ, यसो भेटघाट पनि छैन नि त साथीसँग, अनि त्यही भएर चाहिँ भेटघाट पनि हुन्छ, यता खाम पनि भनेर चाहिँ ल।
मेरो गोप्रो।
अलि ग्राउन्ड आइसकेको अवस्था हामी। ल, हामी आइसकेको छौँ ग्राउन्डमा। गेम पनि स्टार्ट भइसकेको छ। अब चाहिँ म चाहिँ यहाँ हल्कति ढिलो भएर चाहिँ लुगा लाउँदैछु है त। ल, स्टार्ट भइसकेको छ है गेम चाहिँ। अनि यहाँ हाम्रो आज चाहिँ रिकभरिङ भर्सेस हामी यसो फुटबल खेल्ने बिच चाहिँ खेलिरहेको छौँ हामी फ्रेन्डली म्याच। अहिले चुनावले गर्दा चाहिँ ग्राउन्डमा चाहिँ अलिकति गएको छैनौँ, अनि त्यही भएर ग्राउन्डमा अनि फेरि ग्राउन्डमा पानी पनि हालिरहेको छौँ क्या, त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ यसरी यहाँ फिटनेसको लागि अलिकति चाहिँ हामी इन्डोर फुटसल चाहिँ खेल्न आएको छौँ है त आज विराट चोकमा।
10K पुगिसक्यो होला है? 10K।
बेलबारीको भेटरन होनहार खेलाडी सुमन धिमालज्यू छिर्नुको लागि आतुर हुनुहुन्छ। ठिक छ दाइ, ठिक छ नि एकदम, होइन? गेम के राम्रै हुँदैछ नि? 2-0 भएको छ। Belbari Football Club veteran team versus Belbari futsal team veteran, 2-0। Raju Tamang, पूर्ण चेम्जोङ, सनलाइट रसाइली, शङ्कर सुवेदी। राउटे यहाँ खाली छ, राउटे खाली छ यहाँ। दामी। ल।
हाम्रो आरके दादाको डिस्टर्बिङ अलिकति फुटसलमा फितलो देखिरहेछ। ल है, ल है, ल है। ल, नाइस दाइ, मेरो दाइ, बिग फ्यान है दाइ। तपाईँको भिडियो गरिदिइरहेको छु। वाउ। कमजोर। हम सही वक्त का इंतजार में मेरा दो भाइ, टक्क मिस्टर प्रेसिडेन्ट।
आयो, आयो। रोहन दाइ, हान्नै पर्छ है। ए, भएन नि।
ढिलो भयो नि त यार।
अब रोहन दाइलाई निकाल्नु पर्यो एकछिन।
को बलमा Raju Tamang, opponent team. Lovely, lovely try. So, राजकुमार लिम्बूको खुट्टा, ए, राजकुमार राईको खुट्टामा बल।
राजु तामाङ, उसै गरी शङ्कर सुवेदी, अब हान्दै ऐ चक्का पेला पेल। दामी यार।
डबल हान्दा झर्दै खेल्नु राम्रो।
होल्डिङ त क्लास छ त।
बचायो।
क्यामेरा त उतै पो रहेछ।
लभली राउटे दाइ।
किपर चेन्ज। The recovery बेलबारीको हाम्रो फुटसल टिमको हातमा दुईटा स्टिल र पनि स्टिल गेम दाइको पास चक्काको गोलाई।
समाज हेर्छु भन्छ।
वाक्कै लाउँछ हेर न। समाज त त्यस्तै त बनाएको छ।
के छ आइटम भने?
एक्लै भए छिटो आइदिन भन्नु।
लभली चाहिँ भान्सा।
बास, what a save! राजकुमार दाइलाई फुर्काउनै पऱ्यो। राजकुमार दाइ, एक दुईवटा एडम हान्नु न यार।
आहा, लभली छ यार।
Nice try.
ए, सुरुमै बुढो खान्छ क्या, त्यति बेला खेल्नु पर्ने हो नि त। मान्छे पर्खिन्छ।
यो राजकुमार दाइले नि टाइ फिजी राम्रो हान्छ होला खुट्टाहरू हेर न।
लभली पासिङ यार।
बल्ल जिउ तात्यो क्या बाक्सिङको।
टच।
उता ओसी बढी भयो। किपर छ। ओसी बढी भयो।
दामी दामी यार। अहिले चाहिँ राम्रो है किपरको। किपरको बचाउ राम्रो। बाक्सिङ।
को गर्छ?
राउटे यहीँको त कुदिँदैन अनि गएको पारिहाल्छ।
मन्जिललाई
यहाँ यस्तो हो क्या दाइ, कि
अबे यार कसम दाइ राम्रो छ यार, तर भिडियो नै तपाईँलाई मात्रै गरिरहेको। अहिले कस्तो छिरेको छ बिच्किन्त होला है। ओए वाउ यार, दामी हान्दा यार। नाइस डिफेन्स, गोल हान्नै पर्ने हुन्छ। ए इजी सेभ यार। कोही छैन यार रे राउट यार।
जुत्ताको कुन जुत्ता चारटा दियो क्या हो?
ओइ म्याच यो गोल चाहिँ फेरि मिस।
माग्नु न बा।
डिफेन्स पछाडि बस्नुहुन्छ त कहाँबाट आउँछ त मान्छे पछाडि?
आउँदिन। राउटे आइज न आइज।
दामी यार,
एक छैन, दुई छैन, तिन छैन, राउटे जस्तो खतरा कोही छैन।
कति गोल भयो?
3-4।
कसको 4?
भान्जा गल्छ त्यसरी।
कस्तो सकेको त।
काट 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 काट, एकजना काट न। बराबर बराबर। लेफ्ट राइट दुइटै हानिदिन्छ। के गर्छ बाक्सीले? बाक्सीले के गर्छ? स्पेस नदे न, स्पेस नदे, भइगयो त।
फेरि बाक्सिङलाई कहाँ आइरहेछ?
यसरी हुँदैन हौ, मन्दिरले मान्छे एकपल्ट ल्याउनु खोज्छ, बल चाहिँ गलिहाल्छ। बाक्सिङ काटेर काटेर।
लेभल भयो।
काट काट राउटे।
गन धेरै भयो क्या नि, किचकिच गर्छ क्या उनी चाहिँ।
अहिले कस्तो
दुईजनाले ब्लक गरिरहेको छ, त्यहाँ ख्ल्यात्त हालिदिन्छ नि त।
लाइनमा लाइनमा।
सेम देखिरहेको छ, मै झुकिरहेको छु।
अहिले चाहिँ हाम्रो ब्रेक टाइम भएको छ। अनि ब्रेक टाइम भइसकेर चाहिँ यहाँ सबैजना यसरी बसिरहेको छौँ। लु अब सुरु गरौँ, सुरु गरौँ। ल हाफ सकिसकेको छ, अब फेरि स्टार्ट हुन आँटेको छ है त सेकेन्ड हाफ। अनि हामी सबैजना निस्किँदैछौँ। बराबर पनि छ स्कोर, 4को लिड गरेको थियौँ अनि फेरि अहिले 4 खायो मिस्टेकले गर्दाखेरि। ल फाइनल्ली आजको गेम सकिसकेको छ, फ्रेन्डली म्याच। अनि आज रमाइलो भयो गेम खेल्नु चाहिँ। अनि त्यो आज बराबर भयौँ हामी, बेलरी रिकभरी र हाम्रो चाहिँ म्याच आज 5-5 गोल भएर ड्र भएर हामी सबैजना। कस्तो भयो गेम आज राज दाई, सुमन? ल यतिको स्वस्थ चाहिँ हुनु पऱ्यो है, जेसुकै भए पनि स्वास्थ्यलाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो तपाईँहरूले। जेसुकै भए पनि अलिकति टाइम निकालेर 1 घन्टा भए पनि त्यही नै हो। ल आजको म्याच दादा, आजको म्याचको बारेमा अलिकति भनिदिनु न। को म्यान अफ the match? ए ल आजको म्यान अफ the match हुनुभएको चाहिँ हाम्रो विनोद अधिकारी। ल विनोद अधिकारी यता हेर त। ल बुढो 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 भनेको बुढो हो क्या, बाघ कहिले बुढो हुँदैन।
ऋषि धमलातिर जानु है।
बुबु खेलाडी हो नि त, त्यही भएर चाहिँ गोल पनि आएन। मेरो आदरणीय दाइलाई चाहिँ आज दाईको बर्थडे छ, हाम्रो सचिन दाईको। ल ह्याप्पी बर्थडे मेरो दाई। ल स्वस्थ रहनु मेरो दाई, आगामी दिनहरूमा राम्रो राम्रो होस्, दाईको उन्नति प्रगति सुन्नु पाऊँ मेरो दाईको। हाम्रो दाई सचिन दाई। ल हाम्रो बेलबारीको जल्दो बल्दो युवाहरू अब देशको लागि चाहिँ केही गर्छ हाम्रो केटाहरूले। अब यहाँ भान्जा हुनुहुन्छ, उहाँको त कुरै नगरौँ, उहाँ भएन भने त बेलबारी केही नै हुँदैन। नाम पनि भनिदिनु न, नाम भनिदिनु न तपाईँको अलिकति नाम भनिदिनु त। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग कस्तो लाग्यो भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.